यहाँ चाहिँ एउटै घरको चाहिँ 6 जना विभत्स हत्या भएको छ।
पनि मनले मानेन, कसरी यस्तो भयो होला त, यो सोच्नै नसक्ने घटना भनेर पत्यारै नलाग्ने।
अनि उहाँलाई चाहिँ यो हत्या गरेको चाहिँ अलिकति लेनदेन पैसाको कारोबारमै मारेको हो भन्ने मलाई शङ्का लाग्यो। उहाँको चाहिँ अलिकति उहाँले जग्गा किनेर चाहिँ तल जग्गा पास गर्नलाई रेडी गर्दै हुनुहुन्थ्यो, त्यस कारणले यो तर किनिसकेको तर पास गर्न बाँकी 40 लाखको चाहिँ किनेको जग्गा भनेर हल्ला आएको थियो।
पैसा चाहिँ के कस्तो भन्नाले? तराईतिर किन्नको लागि। कति लाख जति?
परिवारै सखाप हुने गरी 6 जनाको विभत्स हत्या, हत्याको कारण खोज्दै प्रहरी। ढुङ्गा माटोको घर, सामान्य आर्थिक अवस्था, अकल्पनीय दुखद र विभत्स हत्या। एकै परिवारका 6 जनाको हत्याले सिङ्गो गाउँ त्रसित छ। सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 खोला गाउँका वैद्यमान कार्कीको परिवारका 6 जनाको विभत्स हत्या भएको छ। सोमबार बिहान घरभित्र र नजिकै परिवारका सदस्यको शव फेला परेको छ। दर्शकबिन पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई यस च्यानलसँग जोडिरहनुहोला र एक लाइक एक सेयर पनि गरिदिनुहोला। यहाँहरूमा यो पुरा जानकारी। घटना रहस्यमय बन्दै गएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लाल ध्वज सुवेदीले भने वैद्यमानका 58 वर्षीय छोरा तेजबहादुर कार्की गम्बुट लगाएकै अवस्थामा मृत भेटिएका थिए। सोही घरमा रहेका 85 वर्षीय वैद्यमान भने सकुशल छन्। उनी कान कम सुन्ने र आँखा पनि धमिलो देख्छन्। वैद्यमानकी 84 वर्षीय श्रीमती पार्वता कार्की भने मृत भेटेकी छन्। तेजबहादुरकी 52 वर्षीय पत्नी कमला र 32 वर्षीय बुहारी रञ्जना कार्कीको शव घर नजिकैको खोल्सामा भेटिएको थियो। 11 वर्षीय नाति दिपेन र 7 वर्षीय नातिनी गोमाको शव घरमाथिको घरबारीमा भेटिएको प्रहरी निरीक्षक खतिवडाले बताए। मृतक सबैका शव घरबाट 100 मिटर परको आसपासमा भेटिएका थिए। काम गर्न जाँदा लगाउने लुगा लगाएको र गम्बुट चप्पल सहित भएकाले उनीहरूको हत्या बिहान वा बेलुकीको समयमा हुन सक्ने स्थानीयको अनुमान छ। गम्बुट र चप्पल लगाएकाले भाग्दा भाग्दै उनीहरूको हत्या भएको प्रहरीको अनुमान छ। वडा नम्बर 1 का वडाध्यक्ष खेमनाथ कटुवालले 5-6 जनाको हत्या भएको भन्दै वैद्यमानका छिमेकीले आफूलाई फोन गरेको जानकारी दिए। यहाँ चाँडो आउनुहोस् भनेर फोन आउँदा मलाई पत्यार नै लागेको थिएन। उनले भने वडा अध्यक्ष कटुवाललाई बिहान 9 बजेतिर फोन गर्ने वैद्यमानका छिमेकी लक्ष्मी भट्ट कार्की थिए। कृषि पेसामा आबद्ध सामान्य आर्थिक अवस्था भएको परिवारको हत्या किन गरियो भन्ने आङ्कलन गर्न सकिएन। लक्ष्मी भट्टले भने हत्यापछि गाउँ नै त्रसित रहेको उनले बताए। सकुशल भेटेका 85 वर्षीय वैद्यमान आइतबार साँझ खाना खाएर सुते। बिहान उठेर हेर्दा कोही नदेखेपछि खोजी गर्ने क्रममा वैद्यमानले सबैभन्दा पहिले श्रीमतीलाई मृत भेटे। त्यसपछि उनले छिमेकीलाई खबर गरेका थिए। छिमेकीले प्रहरीलाई खबर गरेपछि बिहान 11 बजेतिर प्रहरी घटनास्थलमा पुगेको थियो। घरबाट 5 मिनट टाढा छिमेकी रहे पनि बिहान मात्र घटनाका बारेमा जानकारी पाए। मृतकी श्रीमती पार्वता कार्कीको शव घरभित्रै भेटिएको थियो। परिवारका अन्य 5 जनाको शव भने यत्रतत्र छरिएको प्रहरीले जनाएको छ। घटना रहस्यमय भएकाले थप अनुसन्धान गर्न सङ्घीय प्रहरी कार्यालय धरानका एसपी भीम दाहाल नेतृत्वको टोलीमा घटनास्थल पुगिसकेको छ। डीएसपी सुवेदीले भने घटना हेर्दा भाग्ने क्रममा हत्या गरेको जस्तो देखिन्छ। तेजबहादुरका दुई छोराहरू वैदेशिक रोजगारीमा छन्। जेठो छोरा रमेश र नरेश दुवै मलेसिया छन्। रमेशकी श्रीमती रञ्जनाको हत्या भएको छ। नरेशकी श्रीमती मुना भने झापामा बस्छिन्। धन कमाएर परिवार चलाउन विदेश गएका छोराहरूलाई अब हामीले कसरी खबर सुनाउने, छिमेकी लक्ष्मी भक्तले पीडा सुनाए। यो परिवारको छरछिमेकका कसैसँग झैझगडा पनि थिएन, मिजासिला थिए। यो त रहस्यमय घटना भयो। तराईमा जग्गाको बैना गरेर वैद्यमानको परिवार जग्गा पास गर्न जाने तयारीमा थियो। जग्गा पास गर्न लागेको खबर पाएकाले घरमा पैसा राखेको हुन सक्ने आशंकामा उनीहरूको हत्या भएको हुन सक्ने स्थानीयको अनुमान छ। त्यसपछि उनीहरू तराईमा जग्गा पास गर्न जाने तयारीमा रहेको मृतकका आफन्तले बताए। दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव भने दिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला एक्स्ट्रा अनलाइन टिभी र सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई यस च्यानलसँग जोडिरहनुहोला। यति भन्दै अहिलेलाई यस जानकारीबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।